रवि पनि ओझेलमा परेको जस्तो देख्छु है म चाहिँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी त रविले चाहिँ नि स्थापना गर्नुभएको थियो, तर अब बालेनमय हुँदैछ। यो सुशीला कार्की असफल होइन, हामी नेपाली जनताहरू असफल हौँ। महावीर पुन भनेको एउटा यस्तो व्यक्ति हो, उहाँ फेरि अलिकति राजनीतिकबाट पृष्ठभूमिबाट फरक ढङ्ग र फरक नेपाली इतिहास बोकेको व्यक्ति हुनुहुन्छ। अन्तरिम सरकार चाहिँ रासापकै हो कि जस्तो मलाई, किनभने सबै रासापमा गएर चुनावी प्रतिस्पर्धामा दौडिँदै गएपछि आज देश त अभिभावक विहीन जस्तै भयो। बालेनको झापामा त्यहाँ उपस्थित एउटा जनताले चाहिँ परिवर्तन खोजेको हो कि? बालेनले टिकट लिँदै गर्दाखेरिको दृश्य हेर्दाखेरि त देशका जनता र देशले पनि नयाँ अभ्यास गर्न खोजिरहेको हो कि? यो समृद्धिको हो या दुर्घटनाको, यो पछिको विषय होला। बालेनलाई गाली गर्नुहुन्न। बालेन एउटा भित्री रूपको रणनीतिक नेतृत्वकर्ता हो। पृथ्वीनारायण शाहले मर्ने बेलामा दिएको जुन उपदेश, यसलाई पनि बिर्सनुहुन्न। झुन्ड झुन्डमा चाहिँ राज संस्था चाहिँ आउन सक्नुहुन्न र आउनु पनि हुन्न। जुन पार्टीले आफ्नो विधान बनाएको हुन्छ त्यो विधान नमानेको कारणले गर्दाखेरि पार्टी पनि बेला बेलामा विद्रोह भइरहन्छ र त्यहाँ फेरबदल आइरहन्छन्। न पार्टी गतिलो भयो न नेताहरू नै गतिला भए। स्वतन्त्र पार्टीमा जानु भनेको सेफ ल्यान्डिङ हो। यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको हेर्नुहोस्, चुनाव सकिएको 3 महिनाभित्र हेर्नुहोस् बालेनमय हुन्छ। यदि बालेनमय भएन भने धुजा धुजा भएर सकिन्छ। एमालेबाट चाहिँ चुनाव भाँडिन सक्छ होला जस्तो लाग्छ मलाई। महेश बस्नेतले त आफ्नो वक्तव्य पनि दिइहाल्नुभयो कि गगनलाई चाहिँ अलिकति गाली पनि गरे जस्तो मलाई लागिरहेछ। हर्क साम्पाङ देशलाई चाहिने मान्छे चाहिँ हो।
प्रधानमन्त्री पाइएन भएन र रोइ कराई पनि गर्नुभएको थियो।
हतार हो, त्यो हतार हो।
स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते भाइ।
अब पछिल्लो समय चुनावले गरमागरम भएको छ, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध पनि हुनुहुन्छ। के छ यो समग्र चुनावी माहौलबारे तपाईँको धारणा चाहिँ के छ?
सर्वप्रथम त यो क्वेसन सोध्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा चाहिँ नि गाउँघर कुना कन्दराका चाहिँ नि आवाजहरू पनि तपाईँहरू जस्ता मिडियाहरूले चाहिँ नि अब सर्वस्व रूपमा चाहिँ नि खबर प्रवाह गरिरहनु नै भएको छ, त्यसमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब जसरी यो चुनाव चाहिँ अब अगाडि बढिरहेको अवस्था छ, यसले चाहिँ नि अब सायद हामीले बिर्सिनु हुँदैन, जुन जेनजी युवा पुस्ताहरूले चाहिँ नि परिवर्तनको चाहिँ नि जुन बाटो यो अब अँगालेर अगाडि बढेको परिस्थितिमा जुन जेनजी युवा पुस्ताहरूले जुन बानेश्वर तताएर संसद भवन शुद्ध आगजनी भयो, धेरै चाहिँ नि युवाहरूको जीवन मरण, अहिले पनि चाहिँ कैयौँ घाइतेहरू हस्पिटलमा हुनुहुन्छ भने कैयौँ घर फर्किसक्नु भएको छ भने कैयौँ अझै पनि सडकमा चाहिँ आन्दोलन गरिरहनु भएको छ र तपाईँहरूका मिडियाहरूले पनि सबैको चाहिँ देखाइरहनु भएकै छ। अब चुनाव त अब तातिसकियो, अब भइ नै हाल्छ या अझै पनि हेर्नुहोस्, किनभने चुनाव भनेको यस्तो छ जुन चुनाव चाहिँ गर्नुपर्ने परिस्थिति पनि राष्ट्रको निकासको लागि अपरिहार्य छ।
भइ नै हाल्छ,
तर यो असन्तुष्ट जुन पक्ष छ, जति पनि बच्चाहरूको जुन आफ्नो जीवन बलिदान दिएर चाहिँ एउटा केही न केही बच्चाहरूको जुन मृतक परिवारप्रतिको र देश र राष्ट्रको निमित्त त यसले कुनै अर्थ छैन कि यसले कुनै गन्तव्यमा पुर्याउँदैन, किनकि चुनाव भन्दा अगाडि उहाँहरूको माग थियो संविधान संशोधन गरेर हुन्छ या अन्तरिम संविधान जारी गरेर हुन्छ, यो अहिलेको संविधानलाई चाहिँ अलिकति पूर्ण रूपमा फेरबदल गर्ने गरी र जेनजी युवा पुस्ताहरूको चाहिँ विशेष गरी माग चाहिँ एउटा चाहिँ नि यो करप्सन जुन भ्रष्टाचारहरूलाई चाहिँ नि को आवाज लिएर उहाँहरू चाहिँ सडकमा आउनुभएको थियो। त्यसै गरी यो जुन सञ्चार माध्यमहरू बन्द गरिएको छ, यसलाई चाहिँ अब दुनियाँ सबै जनताहरू, आमा बाउहरू, सबै अभिभावकहरूलाई पनि पीडा थियो कि सबैका बच्चाहरू विदेशमा पनि थिए र यहीँ नेपाल सञ्चार माध्यमको चाहिँ अहिलेको यो युगमा बन्द गर्ने त एकाएक सरकारले त्यहाँनिर अलिकति त्रुटिपूर्ण चाहिँ काम गरेको थियो। सायद अब तपाईँहरूलाई पनि समस्या पर्यो होला र आम नागरिक र जुन नागरिकहरू चाहिँ विदेशमा गएर कोही पढ्न उच्च शिक्षा हासिल गर्नको निमित्त जानुभएको थियो, जुन अभिभावकहरू सहज रूपमा चाहिँ नि उहाँहरूसँग वार्तालाप गर्न तयार हुन्थ्यो, साँझ बिहानहरू उहाँहरूलाई चाहिँ नि आफ्नो चाहिँ नि दैनिक रूपमा आफ्ना अभिभावकहरूसँग या आफ्ना छोराछोरी नाति नातिनाहरूसँग बोल्ने क्रम थियो, त्यसलाई चाहिँ क्रमभङ्ग गरेर राष्ट्रले जुन खालको आम सञ्चार चाहिँ बन्द गरियो त्यसमा ठुलो त्रुटि थियो र यही नै जेनजी आन्दोलनको मूल जड थियो।
अब अन्तरिम सरकारका 4 जना मन्त्रीले त धमाधम राजीनामा दिएर पनि गइसक्नु भएको छ। अब प्रधानमन्त्री एक्लिसके पछाडि अब यो देशको निर्वाचन नहुँदासम्म देशको स्थिति के हुन्छ जस्तो लाग्छ?
सञ्चार माध्यमबाट फेरि नयाँ जुन तपाईँले प्रश्न सोध्नुभएछ, सुशीला कार्की त्यसैमा एक परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भनेर र युवा जेनेरेसनले चाहिँ एउटा प्रधानमन्त्री घोषणा गरे, या बाहिरी शक्ति या भित्र शक्ति, त्यसमा कुनै दोष म दिन चाहन्न, किनभने एउटा महिला प्रधानमन्त्री हुँदै गर्दाको परिस्थिति र समय र त्यो क्षणलाई सम्झिने हो भने एकदमै देशले प्रधानमन्त्री पाउनु राम्रो थियो, तर त्यहाँभित्र जुन गतिविधि भए ती एकदमै नराम्रो थियो कि जनताले जे चाहेका थिए त्यो हुन सकेन र युवाहरूले जे चाहेका थिए त्यो हुन सकेन। लिडरसिप नेताहरूले जे नगर्नु थियो त्यो उहाँहरूले पूर्ण रूपमा गरेकै कारणले गर्दाखेरि यो ठुलो क्षति भयो। अब सुशीला कार्कीको प्रधानमन्त्री पदको कुरा गर्दै गर्दा त्यसैमा एक पावरफुल प्रधानमन्त्री चाहिँ हो कि सबै युवाहरू, सबै जेनजी पुस्ताहरूले
तर सुशीला कार्कीले जेनजीका मागहरू पुरा गर्न नसक्दाखेरि हैन असफल सरकार पनि भन्ने गरिन्छ यो अन्तरिम सरकारलाई, तपाईँ चाहिँ के भन्नुहुन्छ?
यो पक्कै पनि यो सुशीला कार्की असफल होइन, हामी नेपाली जनताहरू असफल हौँ कि नेपाली जनताहरू एक ठाउँमा एक ढिका भएर एक युवा जेनेरेसनले त देशलाई ठुलो परिवर्तन ल्याए, विश्व इतिहासमा विदेशी समाचारहरूलाई शुद्ध छाप्न बाध्य गराए, बाध्य भए र जस्तै मिडियाहरू त संसद भवनको अगाडि पनि विदेशी मिडियाहरू पनि प्रशस्त रूपमा मैले पनि त्यसको कैद गरेर लगेको छु। 25-26 गतिको चाहिँ जुन दृश्य मैले पनि खिचेर राखेको छु। अनि त्यसमध्येमा जुन युवा पुस्ताहरूले चाहिँ नि एउटा माग जुन अहिले मैले भने जुन सुशीला कार्की प्रधानमन्त्री हुनुमा बालेन होस्, चाहे हाम्रो सुदन गुरुङ हुन्, चाहे जोसुकै पात्र हुन्, चाहे केपी ओली, चाहे प्रधानमन्त्री राष्ट्र प्रमुख हुन् या चाहिँ नि प्रचण्ड हुन्, चाहे जोसुकै भए पनि त्यो एउटा आवश्यकता थियो, त्यो पूर्ण रूपमा भयो। अब त्यसलाई कसरी लैजाने भन्ने कुरा चाहिँ जेनजी युवा पुस्ताहरूले नजानेकै हो, किनकि तिनीहरूलाई नियन्त्रण गर्ने र उनीहरूलाई चाहिँ कन्ट्रोल गरेर हाम्रा माग यो यो हुन् भनेर चाहिँ प्रस्ताव बुदागत रूपमा लान नसक्नु नै सुशीला कार्कीको प्रधानमन्त्री जुन चलाइरहनु भएको छ उहाँ फेलियर हो भन्ने कुरा चाहिँ अहिले समाचार माध्यमदेखि लिएर अहिलेका गतिविधि जुन तपाईँले सोध्नुभएको प्रश्न थियो, कुलमान घिसिङले चाहिँ राजीनामा दिएर जानुभयो, जगदीश खरेलले दिनुभयो, यो बब्लु गुप्ता होला उहाँ, महावीर पुन भनेको एउटा यस्तो व्यक्ति हो।
महावीर पुनले दिनुभयो,
उहाँ फेरि उहाँ अलिकति राजनीतिकबाट पृष्ठभूमिबाट फरक ढङ्ग र फरक नेपाली इतिहास बोकेको व्यक्ति हुनुहुन्छ।
फेरि अहिले म्याग्दीबाट पनि उठिसक्नु भएको छ।
हो, उहाँ उठ्नुमा स्वाभाविक छ, नेपाली जनताले उहाँलाई भोट दिनुपर्छ, किनकि एउटा साधारण शालीन नेपालीमा हुनुपर्ने पना चाहिँ उहाँप्रति छ। र हामी
तर यदाकदा मान्छेहरूले अब अन्तरिम सरकारमा गइसके पछाडि आफ्नो जिम्मेवारी पूर्ण रूपमा वहन गर्न नसकेर गएकाहरूलाई किन साथ दिने भन्ने पनि छ।
हो यही कुरामा म आउँदै थिएँ, हेर्नुहोस्, यो कसको सरकार भन्दाखेरि मैले त लाग्छ रासपकै सरकार हो कि जस्तो महसुस भयो अहिले आएर, कि सबैजनाले चाहिँ नि अन्तरिम सरकार चाहिँ रासपकै हो कि जस्तो महसुस, किनभने सबै रासपामा गएर चुनावी प्रतिस्पर्धामा दौडिँदै गएपछि आज देश त अभिभावक विहीन जस्तै भयो।
यो अहिलेको अन्तरिम सरकार
उहाँहरू त एउटा यो युवा पुस्ताको जुन आफ्नो चाहिँ नि आफ्नो जीवन बलिदान दिएर मा त्यहाँ सरकार सुशीला कार्कीको नेतृत्वमा जानुभएको त उहाँ त राष्ट्रको ठुलो जिम्मेवारी बोकेर जानुभएको त, तर उहाँहरू तर एकाएक रासपाको लहरमा उहाँहरू पनि फेरि चाहे उहाँ गठबन्धन भित्रैदेखिको रणनीतिको साथ मन्त्री हुनुभयो या राष्ट्रको हितको लागि हुनुभयो या सुशीला प्रधानमन्त्रीको पदलाई चाहिँ उहाँले जिम्मेवारीका साथ सुशीला कार्कीलाई साथ दिन जानुभएको थियो। यो तिनवटा विषयमा चाहिँ बहुत महत्त्वपूर्ण गम्भीर समस्या र त्रुटि छ कि उहाँहरूले अहिले छोडेर जानुपर्ने अवस्था थिएन। यही हिसाबले जहाँ फेरबदल आउँदै गयो भने यो चुनाव नहुन पनि सक्ला कि अझै पनि आशंका छ, किनकि बालेनको क्रेज झापाको चाहिँ क्षेत्र नम्बर 5 मा उहाँले नोमिनेसन गर्ने क्रममा चाहिँ हेर्नुहोस् कति मान्छेको चाहिँ उपस्थिति थियो, चाहे युवा हुन् चाहे वृद्ध हुन् चाहे जुन सबैको चाहिँ मिडियाहरूले चाहिँ सबैको अभिव्यक्तिहरू चाहिँ जुन जनता माझहरू ल्याइराख्नु भएको थियो तपाईँहरू जस्ता मिडियाहरूले भनेपछि सबै मान्छेको
त्यहाँ झापामा रासोपा र एमालेका कार्यकर्ताबीच झडप पनि भयो।
अब झडप त यिनीहरूको चाहिँ बुद्धि विवेक नभएपछि झडप त्यसै पनि हुन्छ हेर्नुहोस्, किनभने एकले अर्कालाई सम्हाल्न नसक्ने देशको दुर्भाग्य हो। किनभने एक
त्यो घटनालाई हेर्दा कता कता झापाबाट बालेनलाई लखट्न खोजिएको हो कि भन्ने आरोप पनि छ। एमालेका कार्यकर्ताहरूले रासोपाका कार्यकर्ताहरूमाथि हातपात गरेको देख्दै गर्दा।
होइन, तर एउटा कुरा के भन्छु, मेरो कुरा चाहिँ म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सदस्य भएको नीतिले मैले किनभने पार्टीभन्दा विपरीत बोल्नु पनि हुँदैन र पार्टीलाई चाहिँ पहिलो प्राथमिकता र देश र जनताको हितको लागि काम गर्ने मान्छे हौँ हामी। त्यही भएर हामी कम जनसङ्ख्या भए तापनि हाम्रो विचार महान छ र हामीले साथ सपोर्ट हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै दिन्छौँ। तर पनि म के भन्न चाहन्छु भने हिजो आन्दोलन गर्ने क्रममा हामी राजसंस्थावादीहरू, हामी राजावादी भन्छौँ, तर राजावादी होइन, म अभिभावक सहितको राष्ट्रवादी शक्तिमा चाहिँ म राजसंस्था अभिभावकको रूपमा राजसंस्था ल्याउनु पर्ने भन्ने व्यक्तित्व हुँ। तर जुन अहिले जुन बालेनको झापामा नोमिनेसन गर्ने क्रममा या चाहिँ त्यहाँ उपस्थित जनसागरलाई चाहिँ म के भन्नुहुन्छ भने एउटा जनताले चाहिँ परिवर्तन खोजेको हो कि 62-63 को जनआन्दोलनले भन्दा पनि शालीन तरिकाले कसैको हत्या पनि नगरिकन कसैलाई पनि संवाद यति सजिलै त्यो लाइनमा सहज रूपमा चाहिँ रासपाका चाहिँ उहाँ के अरे रासपामा गएर बालेनले टिकट लिँदै गर्दाखेरिको दृश्य हेर्दाखेरि त देशका जनता र देशले पनि नयाँ अभ्यास गर्न खोजिरहेको हो कि यो समृद्धिको हो या दुर्घटनाको यो पछिको विषय होला। तर मलाई लाग्छ रासपैभित्र पनि त्रुटि हुनसक्छ है, किनकि बालेन त्यति सजिलै त्यो पार्टीमा प्रवेश भएका छैनन्। एमाले र काङ्ग्रेसको गठबन्धनले उहाँलाई त्यहाँसम्म पुर्याएको हो। यो चाहिँ हामीले भुल्नु हुँदैन, किनकि हिजो काङ्ग्रेस र एमालेको गठबन्धनको सरकारले त जनतालाई केही दिन सकेन, उल्टै चाहिँ नि हेर्नुहोस् 76-77 जनाको चाहिँ नि जीवन गयो भने अब त्यसभित्र बालेन त अब सुरुदेखि नै एमालेको चाहिँ नि अलिकति विरोधमै छन्, त्यस पछाडि काङ्ग्रेसको पनि त्यस्तै छ।
ज्यान गयो, विरोधमै उभिनु भएको थियो।
भनेपछि माओवादीमा कता कता उहाँहरूसँग पहिले अब प्रचण्डसँग चाहिँ उहाँको त्यस्तो ठुलो फेरबदल देख्दिनँ म, हेर्नुहोस्। तर एमाले र काङ्ग्रेसभन्दा नजिक चाहिँ माओवादीमै हुन्छ।
माओवादी नै छ अहिलेको नेपाली कम्युनिस्ट पार्टी।
तर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ बालेनलाई गाली गर्नुहुन्न। बालेन एउटा भित्री रूपको रणनीतिक नेतृत्वकर्ता हो, उहाँले जे पनि गर्न सक्नुहुन्छ भोलि।
प्रचण्डले त लोकतन्त्रमा फुलेका नयाँ फुल पनि भनिसक्नु भएको छ बालेन, हर्क साम्पाङ।
उहाँलाई मात्रै होइन, हर्क साम्पाङ, गोपी हमाल र बालेनलाई भनेर उहाँले चाहिँ एउटा शालीन वक्तव्य पनि दिइसक्नु भएको छ र उहाँलाई हामीले हाम्रा अभिभावकहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। तर उहाँहरूले जुन गल्ती गर्नुभएको छ यो संविधान नै त्रुटि थियो। उहाँ संविधान त्रुटि हुनु नै उहाँहरूको मुख्य गल्ती चाहिँ त्यही संविधानभित्रै पर्छ र हामी संविधान मानेर अगाडि बढ्नुपर्ने परिस्थितिमा हामीले चाहिँ संविधान चाहिँ पूर्ण रूपमा फेरबदल गर्नुपर्छ र यो संविधानले देशलाई निकास दिन सक्दैन भन्ने हाम्रो बुझाइ हो।
अब तपाईँ राप्रपामा आबद्ध हुनुहुन्छ, सदस्य हुनुहुन्छ। त्यसो भन्दै गर्दा, राप्रपा भन्दै गर्दा धेरै जसोले बुझ्ने भनेको त्यही राजालाई चाहिँ मान्नुपर्छ, एउटा श्रेणीमा लिएर चाहिँ अभिभावकत्व दिलाउनुपर्छ भन्ने होइन।
राष्ट्र राजालाई
अब तपाईँको यदि राप्रपाले बहुमत ल्याएको खण्डमा अनि संवैधानिक राज संस्थालाई समेट्छ कि के गर्छ?
अलिकति गम्भीर रूपमा यो प्रश्न तपाईँले सोध्नुभयो। बहुमत ल्याउनको लागि जनताले मत चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनु पर्यो, सबभन्दा पहिलो कुरो चाहिँ।
सम्भावना कतिको देख्नुहुन्छ?
सम्भावना अहिलेको बुझ्नुहोस्, हामी आउनुपर्छ भन्ने मान्यता तपाईँको प्रश्नमा मैले उत्तर दिँदा चाहिँ आउनुपर्छ भन्ने मान्यता हो। हिजो इतिहासकालदेखि पृथ्वीनारायण शाहले एकीकरण गरेर चाहिँ यो देशलाई चाहिँ एक ढिक्का बनाएको यो कुनै नेपाली जनताले पनि भुल्नु हुँदैन। हामी पनि त्यही भूमिमा टेकिरहेका छौँ। तर विभाजित गराइएको छ, धर्मदेखि लिएर संस्कृतिदेखि लिएर विभिन्न जात जाति र समुदायहरूलाई विभाजित गर्दै अगाडि बढिरहेको अवस्थामा दुई तिहाईको त बहुमतको त हामी कल्पना पनि गर्न सक्दैनौँ, किनभने पत्याउने कुरा जनता माझमा जानुपर्छ क्या हामीले पनि। तर हाम्रो एजेन्डा, हाम्रो चाहिँ नि एजेन्डालाई चाहिँ नि साँच्चै जनताको चाहना र इच्छाले चाहिँ नि स्थापित गर्ने हो भने हिन्दू धर्म प्रत्यक्ष निर्वाचित कार्यकारी जनताबाट प्रधानमन्त्री, यसलाई चाहिँ सबै दलहरू मिलेर सबै पार्टीका नेतृत्वहरूदेखि लिएर विभिन्न निकायका मान्छेहरू बोलेर यसलाई चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने या त्यो चाहिँ अलिकति गम्भीर रूपमा चाहिँ छलफल गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्छु म। अनि अभिभावक सहितको राष्ट्र संस्था भनेको एउटा राष्ट्रको अभिभावक हो, हेर्नुहोस्, उहाँलाई चाहिँ अपरिहार्य छ। तर त्यसमा चाहिँ किन चाहिँ राजा राजा भन्नुहुन्छ भन्ने जुन प्रश्न आउँछ, हिजो पृथ्वीनारायण शाहले एकीकरण गरिदिएको कारणले गर्दाखेरि हामीलाई चाहिँ एउटा सिङ्गो राष्ट्र नेपाल भन्ने चाहिँ हामी चाहिँ यहाँ मात्र होइन, नेपाली मात्र होइन, विश्वले चाहिँ चिनिरहेको अवस्थामा एउटा शाहवंशीयलाई चाहिँ एउटा स्थान दिनुपर्छ र हिजो इतिहासमा ठुलो योगदान छ। मेरा साना दुःखले आर्जेको मुलुक होइन भनेर जुन पृथ्वीनारायण शाहले मर्ने बेलामा दिएको जुन उपदेश, यसलाई पनि बिर्सनु हुन्न। नेपाली जनताहरूले त्यति सजिलै होइन क्या, एउटा घर निर्माण गर्ने क्रममा त मान्छेहरूलाई ज्वरो आउँछ, बिरामी हुन्छन् भने एउटा देश निर्माण गर्नको लागि कति गाह्रो थियो होला। त्यो हामी अहिलेका युगका यो जस्तै अब तपाईँलाई त्यस्तो नभनौँ, मिडियाकर्मीदेखि लिएर चाहिँ मोबाइल यस्ता यस्ता चाहिँ त्यतिखेर के थियो होला र हेर्नुहोस् न। किनकि 15 मिनट हिँड्न नसक्ने अहिलेको युगको जेनेरेसन, युवा पुस्ता र वृद्ध अहिलेका हामी 15 मिनट हिँड्न सक्दैनौँ भने पृथ्वीनारायण शाहले यत्रो सिङ्गो राष्ट्र नै एकीकरण गर्ने क्रममा कति दुःख भोग्यो होलान्, कति कष्ट भोग्यो होलान्, कतिसँग सङ्घर्ष गर्नु पर्यो होला, त्यो हामीले भुल्नु हुँदैन भन्ने कुराले हामी अभिभावक सहितको राष्ट्र संस्था र हिजो प्रत्यक्ष शासन गर्ने राजा हुनुहुन्थ्यो भने अब प्रत्यक्ष शासन गर्ने राजा हुनु हुँदैन र अभिभावक सहितको संवैधानिक राष्ट्र संस्था आवश्यकता छ भित्र त्यो राष्ट्र संस्था खोज्या हो हामीले।
संविधानभित्र बसेर।
तर
अब तपाईहरूले जेनजी आन्दोलनभन्दा अगाडि पनि सडकदेखि नै उठ्नुभयो, राजा चाहिन्छ, यो देशलाई अभिभावकत्व निभाउनुपर्छ भनेर।
हो
राजा त्यति गर्दा पनि आउनु भएन। तपाईँ हजारौँ लाखौँको सङ्ख्यामा सडकमा आउँदाखेरि पनि राजाले कुनै प्रतिक्रिया दिएनन्। फेरि जेनजी आन्दोलनमा त्यत्रो 76-77 जनाले चाहिँ ज्यान गुमाउँदासम्म राजा केही पनि बोलेनन्। यसको मतलब तपाईँहरू राजालाई चाहिँ आउनुपर्छ भनेर तपाईँहरू मात्रै पछि लागेको, राजाले तपाईँहरूलाई वास्तै नगरेको हो कि के भन्नुहुन्छ?
यो भनेको हाम्रा राष्ट्र प्रमुख, हामी चाहिँ अभिभावक भनेको राष्ट्रलाई नै राष्ट्र संस्था नै चाहन्छौँ। त्यसमध्येको हाम्रा लिडरसिप नेताहरू जुन हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सम्मान गरेर बोल्नुपर्छ र उहाँहरूले अब राष्ट्र संस्थासँग राजासँग चाहिँ नि कस्ता खालका संवाद भएका छन् र राष्ट्रको हितको लागि कस्ता कस्ता पोलिसीहरू दिनुभएको छ, अब राष्ट्र संस्था कसरी चाहिँ नि हामीले चाहिँ स्थापित गर्न सक्छौँ र यहाँ कसरी चाहिँ नि रणनीतिक हिसाबमा चाहिँ नि भोलि जनतालाई रोजगारहरू कसरी व्यवस्थित गर्न सकिन्छ र पर्यटनको हिसाबले चाहिँ विदेशी चाहिँ नि सम्पूर्ण कूटनीतिक सम्बन्ध कस्तो राख्न सकिन्छ र चाहिँ विकासको मोडालिटीलाई कसरी फेरबदल गर्दै लान सकिन्छ र हिजो इतिहासमा हो राजाका आसेपासे र सचिवहरूदेखि लिएर विभिन्न सबै खाले चाहिँ नेतृत्वहरूले जुन लिडरसिपहरूले गलत गरे होलान्, तर त्यसलाई चाहिँ नि अब आउने नेतृत्वले चाहिँ कसरी चाहिँ राजालाई चाहिँ नि यसरी जाँदाखेरि चाहिँ तपाईँहरूको पनि चाहिँ स्थान र ठाउँ पाउन सक्नुहुन्छ भन्ने खालका योजनाहरू के के लिएर गए भन्ने महत्त्वपूर्ण विषय हुन्छ। हिजो चाहिँ एकजना चाहिँ जनकमान्डर घोषेर चाहिँ राजाको आवश्यकता छ भन्दै आन्दोलनमा चाहिँ हाम्रा नवराज सुवेदीले चाहिँ जनकमान्डर घोषणा गर्दै गर्दाखेरि त्यहीँभित्र पनि ठुलो चाहिँ असन्तुष्टिहरू चाहिँ थियो। भनेपछि राजाले त्यो कुरा सबैजनाले बुझेका छन् कि झुन्ड झुन्डमा चाहिँ राष्ट्र संस्था चाहिँ आउन सक्नुहुन्न र आउनु पनि हुन्न। र यस्तो समय जुन जेनजी युवा पुस्ताहरूले चाहिँ यो यस्तो समय थियो राजा ल्याउने, अब अभिभावक सहितको राष्ट्र संस्था या प्रत्यक्ष निर्वाचित कार्यकारी जनताबाट चाहिँ यो दुईटा चाहिँ एकदम अपरिहार्य छ क्या। अभिभावक सहितको राष्ट्र संस्था हुने बित्तिकै उहाँ मौन बस्नुहुन्छ, संवैधानिक राष्ट्रको अभिभावक संविधानको संरक्षण उहाँ नै हुनुहुन्छ र अभिभावकको हिसाबमा बस्नुहुन्छ।
संविधानभित्र बस्नुहुन्छ।
उहाँले कुनै गतिविधि काहीँ केही गर्न सक्नुहुन्न र कोही कसैले चाहिँ नि म प्रधानमन्त्री बनाइन्छु भनेर पनि हामी राजाको पक्षमा लागेर हिँडेका पनि होइनौँ। हामीलाई चाहिँ नि राजा आउने बित्तिकै, हाम्रो अभिभावक सहितको राष्ट्र संस्था आउने बित्तिकै हामीलाई यो पद दिनुहुन्छ, उहाँ पद दिनुहुन्छ, यस्तो गरिदिनुहुन्छ, उस्तो, यो जनतामा भ्रम छ। यो हुँदैन, यो हुन सक्दैन पनि। तर के चाहिँ हुन्छ भन्नुहुन्छ भने राष्ट्रलाई आपद विपद परेको बेलामा र राष्ट्रमा ठुलो सङ्कट आएको अवस्थामा चाहिँ अभिभावकले चाहिँ नि सबैलाई बोलाएर यो यस्तो हुन गइरहेको छ र यहाँ यो बाटो गइयो भने न राष्ट्र रहन्छ न म अभिभावक रहन्छु, त्यही भएको कारणले गर्दाखेरि यसरी जानु हुँदैन भनेर सरसल्लाह बाहेक अरू विकल्प राष्ट्र संस्थामा म देख्दिनँ। त्यस पछाडि चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारी जुन अघि पनि मैले भने त्यो प्रधानमन्त्री पद जुन हो त्यसले मात्रै देशको जुन अहिलेको विषम परिस्थितिलाई कन्ट्रोल गर्न सक्छ र यसले नै राजनीतिक निकास दिन्छ भन्न चाहिँ म सक्छु। किनभने प्रधानमन्त्री बाहेक अरूले प्रधानमन्त्रीभन्दा माथि त अभिभावक हुन्छ, अभिभावकले सरसल्लाह बाहेक अरू दिन सक्दैनन्, किनकि कसैले मन्त्री पनि दिँदैनन्, कसैलाई यो ठाउँमा सरुवागर भन्न पनि सक्दैनन्। पहिलेको जस्तो राष्ट्र संस्था अभिभावक अब हुँदैन।
अब जसरी अहिले जति पनि मतदाताहरूले भनौँ नेपाली जनताहरूले चाहिँ नयाँलाई रोजेको अवस्था छ, नयाँहरूलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने पनि छ। अब यो देशको भावना मर्मलाई बुझ्ने चाहिँ पार्टी को जस्तो लाग्छ? अब चाहिँ यो आइसके पछाडि, अब यो चुनाव पछाडि नेतृत्व कुन चाहिँ पार्टीले लियो भनेपछि देशको भावनासँग नखेली होइन समतामूलक समाज निर्माण गर्नमा कसको नेतृत्वमा आउनुपर्छ जस्तो लाग्छ?
अब
जेनजीका मागहरू पनि पुरा गर्ने हिसाबले देशलाई चाहिँ सुशासन बनाउने।
जेनजीको माग त पुरा गर्न सक्दैनन्, जेनजीको माग चुनाव होइन,
कसैले पनि पुरा गर्न सक्दैनन्,
जेनजीको कुनै पनि माग पुरा गर्न सक्दैन। र यो फेरि यस्तो विद्रोह समय समयमा भइरहन्छ, तर सानो रूपमा हुन्छ, ठुलो रूपमा हुँदैन र यो समाधान गर्न यो चुनावले पनि निकास चाहिँ दिँदैन।
भइ नै रहन्छ।
तर म राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएको हिसाबले गर्दाखेरि म कुनै जमानामा अरू नै पार्टीमा, म एमालेमा थिएँ प्रष्ट कुरा, तर म कुनै पद होइन, म एउटा भोटरको रूपमा मात्रै थिएँ। किनभने मैले चाहिँ त्यसरी मात्रै भने अहिलेको यो स्थानीय चुनावबाट चाहिँ एउटा जनजातिको छोरो राजेन्द्र लिङ्गदेन चाहिँ नि पार्टी अध्यक्ष भइसकेपछि होइन, हिजो हामी त कालो पानीका सन्तान पनि हौँ एक त होइन है, त्यो भएको कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेनलाई साथ दिउँ, अभिभावक सहितको राष्ट्र संस्थालाई स्थापित गर्नुपर्छ र हामीले पनि साथ दिनुपर्छ भनेर म स्थानीय चुनावमा गएँ।
त्यसो हो भने तपाईँले राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री, यदि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री भइहाल्नु भयो भने उहाँले चाहिँ संवैधानिक राज संस्था लिएर उहाँले चाहिँ जेनजीको मागहरू पुरा गर्न सक्नुहुन्छ? उसो भए
जेनजीको माग पुरा गर्नको लागि
जेनजीका त सामान्य मागहरू छन्।
सायद धेरै मागहरू छन्, जेनजीका धेरै मागहरू छन्।
जेनजीको सबैभन्दा सर्वप्रथम माग भनेको चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नु हो। यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि अब नेतृत्व चाहिँ कस्तो आवश्यक पर्ला? अब तपाईँले भने जस्तो राजेन्द्र लिङ्गदेनलाई अगाडि बढाएर उहाँले चाहिँ संवैधानिक राज संस्थाको व्यवस्थापन गरेर त्यसरी चाहिँ त्यो भ्रष्टाचार निर्मूल गर्न सकिन्छ, अथवा यही जस्तो जेनजी आन्दोलनको बेलामा पनि बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने कुरा पनि थियो र उहाँले मान्नु भएन, आउनु भएन। अब अहिले चुनावबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त पार्टीको वरिष्ठ नेताको रूपमा भित्राइसके पछाडि प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। के भन्नुहुन्छ?
ठिक छ, राजेन्द्र लिङ्गदेनको कुरा पहिले गरौँ, किनभने तपाईँले पहिले नै यही सोध्नु भएको छ। र राजेन्द्र लिङ्गदेन एउटा हिजो इतिहासमा कस्तो खालको व्यक्ति के भएको थियो त्यो हामीलाई मतलब भएन, तर मैले देखेको राजेन्द्र लिङ्गदेनमा धेरै राम्रो, शालीन, सबै जात जाति समुदाय धर्म संस्कृति सबैलाई समेटेर र राष्ट्रलाई जुन भ्रष्टाचार मुक्त देश बनाएर देशलाई समृद्धि बनाएर युवा पुस्तालाई चाहिँ दिनुपर्छ भन्ने मान्यताले अगाडि बढेको नेता हो, उहाँलाई साथ दिनुपर्छ। र भ्रम छर्नेहरू धेरै छन्, हेर्नुहोस् इतिहासलाई फर्केर हेर्ने हो भने भ्रम छर्नेहरू धेरै छन्, तर उहाँ एउटा जनजातिको छोरालाई स्वीकार्य गर्न नसक्ने हाम्रो यो क्षेत्रीय बाहुनको प्रविधिले चाहिँ राष्ट्रलाई चाहिँ निकास दिन सक्दैन। किनकि एउटा मधेसको मधेसे भन्ने यो पनि राम्रो होइन। मधेसका मुलुकका काला होलान् उनीहरू, हामी अलिकति गोरा हौला, तर हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो राष्ट्र त यही हो नि, पृथ्वी त यही हो नि। यो नक्साभित्र त हामीले त हाम्रो देशलाई त जुनसुकै जात जाति समुदाय हामीलाई त कसैलाई भेदभाव गर्नु हुँदैन, सबै धर्म संस्कृतिलाई सम्मान गर्नुपर्छ, सबैलाई चाहिँ नि उत्तिकै बराबरी चाहिँ नि कानुन चाहिँ हुनुपर्छ भन्ने मान्यता हो। तर जसरी देशमा जुन नेताहरू लिडरसिपहरूले जुन देशको कानुन मान्नु भएन र देशको क्षति अहिलेसम्मको यो बिहोर्नु परेको छ, र जुन पार्टीले आफ्नो विधान बनाएको हुन्छ, त्यो विधान नमानेको कारणले गर्दाखेरि पार्टी पनि बेला बेलामा विद्रोह भइरहन्छ र त्यहाँ फेरबदल आइरहन्छन् र न पार्टी गतिलो भयो न नेताहरू नै गतिला भए। त्यही भएर कारणले गर्दाखेरि पार्टीले चाहिँ के गर्नु पर्थ्यो भन्नुहुन्छ भने आफूले बनाएको विधान मानिदिएको भए अर्को आज नयाँ आउँदा भन्ने राजनीतिक दलहरूको आवश्यकता पर्दैन थियो कि उहाँहरूले आफ्नो विधान मान्नु भएन, अर्को नयाँ दलहरू चाहिँ आउनु स्वाभाविक कुरा थियो। तर मेरो विचारमा के छ भने देशमा दुईटा मात्रै दल हुनुपर्छ। हेर्नुहोस्, एउटा अभिभावक सहितको राज संस्था जुन एजेन्डा सहित हामी अगाडि बढेका छौँ, हाम्रो विचार प्रष्ट छ, अनि गणतन्त्र राष्ट्रपति स्वीकारेर अगाडि बढिरहेको छ। यी दुईटा भए देशमा अरू पार्टीहरू आवश्यकता छैन कि यसैमा देशको समृद्धि छ।
अरू चाहिँदैन।
हेर्नुहोस्, किनकि म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रममा हिँडिरहेको छु, अर्को स्वतन्त्र पार्टीको कार्यक्रममा हिँडिरहेको छ, अर्को एमालेको कार्यक्रममा हिँडिरहेको छ, अर्को काङ्ग्रेसको कार्यक्रममा हिँडिरहेको छ, अर्को नेपाल कम्युनिस्ट पार्टी माओवादीमा हिँडिरहेको छ, अर्को विभिन्न चाहिँ अभियन्ताहरू भनेर दौडिरहेका छन्। यो के को लागि दौडेको हो? यसमा के छ? त्यहाँभित्र के छ र चाहिँ राष्ट्रलाई फाइदा छैन नि त, छ त, किनकि घाटै मात्रै छ। मैले त्यहाँसम्मबाट चढेर आएको यो बाइकले तपाईँको यो मिडियामा बोल्दै गर्दा म राष्ट्रिय प्रजातन्त्र पार्टीमा हो, तपाईँले किन कसरी मलाई कहाँबाट बोलाउनु भयो त्यो मलाई यकिन भएन, तर तपाईँका मिडियामा आएर बोल्न पाउँदा दुई चारवटा शब्द चाहिँ नि जनताका माझमा फाल्न पाउँदा मलाई पनि उत्तिकै चाहिँ नि गौरव त छ। तर राम्रो होला नराम्रो होला के होला त्यो जनताको माझमा जनताले चाहिँ बुझ्ने कुरा हुन्। तर सबै जनताहरूलाई चाहिँ हामीले एकताबद्ध हुनको लागि मात्रै आवश्यकता ठान्दछु, किनभने संविधान जनताकै हातमा थियो के, संविधान जनताकै हातमा थियो कि एउटा स्वस्तिक छाप भनेको स्वतन्त्र हुन्छ, जुन तपाईँको हातमा पनि छ, मेरो पनि हातमा छ, अर्को पनि छ, तर संविधान पनि त्यहीँ छ, विकास पनि त्यहीँ छ, समृद्धि पनि त्यहीँ छ र परिवर्तन पनि त्यहीँ थियो।
अब
तर हामीमा के थियो, एकताबद्ध हुन सकिएन। एकताबद्ध एकले अर्कालाई स्वीकार्न नसक्नु नै हाम्रो हार हो। तर हामी तपाईँहरू सबै एकै ठाउँमा आएर यसपालि चाहिँ ल ठिक छ त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिउँ या एमालेलाई दिउँ या रासपालाई दिउँ या काङ्ग्रेसलाई दिउँ, सबै जनताको एकता भएको भए त परिवर्तन त सम्भव थियो नि। तर एकाएक हामीमा छिया छिया पार्ने प्रविधि चाहे नेपालभित्रैबाट हो चाहे विदेशीबाट परिचालित हुन् चाहे जोसुकै भए पनि खराब हामी नेपाली जनता नै हौँ। र त्यसै भन्दै गर्दा अब बालेनको कुरामा तपाईँले चाहिँ प्रश्न जुन गर्नुभएको थियो, बालेनको क्रेज बढी नै छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाको जुन हामीले पनि चिनेका थिएनौँ उहाँलाई, एकाएक जितेर आइसकेपछि लोकप्रियता उहाँमा बढेर गयो र सबैले काम गर्ने शैली पनि बढेर गयो। किनभने हिजो पूर्ण रूपमा एउटा काठमाडौँ उपत्यका भनेको ऐतिहासिक सहर हो।
जस्तो बालेन शाहले राजीनामा दिएर जाने बेलामा जनतासँग माफी पनि मागेनन्, 5 वर्षको लागि भनेर आएर जनतालाई फकाएर 3-4 वर्षमै महानगरपालिकाबाट कल्टी भएर गए भन्ने पनि छ। यो जनतासँग माफी नमाग्नुको कारण के हो जस्तो लाग्छ? यो कतिको जायज हो?
जनताको अब हेर्नुहोस्, हिजो त्यहाँ 2007 सालदेखिका नेतृत्वहरूले त जनतासँग चाहिँ कुनै खालको चाहिँ परिवर्तन, जनताको चाहिँ सान मान, राष्ट्रको इज्जत प्रतिष्ठा त जोगाउन सकेनन् भने एउटा महानगरपालिकाको मेयरले खासै त्यत्रो वक्तव्य दिइराख्नुपर्ने जनताको चाहिँ यो विकसित सहर हो के, नेपाल अधिराज्यभरिको विकसित सहर काठमाडौँ महानगरपालिका उपमहानगरपालिकाको एउटा मेयरले सम्बोधन गर्नुपर्ने थियो, तर सबै जनताहरूकै सम्बोधन गर्नको लागि उहाँ चाहिँ झापातिर जानुभयो, राष्ट्रकै सम्बोधन गर्नको लागि दौडिनु भयो उहाँ, बुझ्नुभयो नि। तर एउटा कुरा के छ भने उहाँमा पनि भित्री रूपमा छुट्टै रणनीतिक अभ्यास, राजनीतिक कूटनीतिक सबै ज्ञान बोकेर जानुभएको होला।
तर जुन जनताले जिताएर महानगरको प्रमुखसम्म बनाए तिनै जनतालाई चाहिँ धोका दिए भन्ने छ नि त, त्यो त एक हिसाबले धोका होइन र?
होइन, त्यस्तो त्यो धोका अब हेर्नुहोस्, किनभने समय भनेको फेरबदल भइरहन्छ। यो समयमा कस्तो खालको चाहिँ बाढी आउँछ त्यही बाढीमा मान्छेहरू जान्छन्। अब त्यो बाढीभित्र जो जो पर्छन् पर्छन्, नपर्नेहरू तैरिन्छन् नि, होइन र? जान्ने त तैरिन्छन् नि। उहाँ चाहिँ अब लाग्छ यो राजनीतिक माहौलमा, यो जेनजी युवा पुस्ताको उसमा यो उहाँहरू तैरिनु भएको पनि हो र सेफ ल्यान्डिङ पनि हो उहाँको। राष्ट्रिय प्रजा स्वतन्त्र पार्टीमा जानु भनेको सेफ ल्यान्डिङ हो, किनकि
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी नै बालेनको लागि सेफ ल्यान्डिङ हो।
सेफ ल्यान्डिङ थियो। अभिभावक सहितको राज संस्थामा पनि उहाँले चाहिँ अँगालेर आउनुभएको थियो भने यो बहुतै राम्रो हुने थियो। हिजो चाहिँ नि अब उहाँले कस्तो किन हामीमा हाम्रो पार्टीमा उहाँले सुरक्षित देख्नु भएन, त्यो उहाँको व्यक्तिमा भर पर्छ। तर राजसभामा चाहिँ कस्तो छ भन्नुहुन्छ नि, हिजो अहिलेको चुनावी सरकारलाई समेत जोडेर हेर्ने क्रममा चाहिँ नि सबभन्दा सेफ ल्यान्डिङ चाहिँ राजसभा नै थियो जस्तो मैले अहिले महसुस गरेको छु। किनभने जनताहरूको लहर, जनताहरूको चाहना, जनताहरूको इच्छा र जनताहरूको चाहिँ नि यो एउटा बर्खाको भेल जस्तो जुन मान्छेहरू चाहिँ लामबद्ध भएर अगाडि बढिरहेको र बालेनकै क्रेजमा चाहिँ दौडिरहेको परिस्थितिमा चाहिँ रवि पनि ओझेलमा परेको जस्तो देख्छु है म चाहिँ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी त रविले चाहिँ नि स्थापना गर्नुभएको थियो, तर अब बालेनमय हुँदैछ केही समय पछाडि।
तर धेरैले त रवि लामिछानेले त्याग गरे भन्ने पनि भनिन्छ, तर कतिपयले बालेनले झापाबाट जित्दैनन्, रवि लामिछानेले आफ्नो लागि त्यो मुद्दा नसल्टाइन्जेलसम्मको लागि त्यो चाहिँ आफूले चाहिँ अवसर हेरेको भन्ने पनि छ।
यो असम्भव छ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको हेर्नुहोस्, चुनाव सकिएको 3 महिनाभित्र हेर्नुहोस् बालेनमय हुन्छ। यदि बालेनमय भएन भने धुजा धुजा भएर सकिन्छ, टुक्रा टुक्रा हुन सक्छ। यसमा चाहिँ प्रचण्ड पनि त्यहाँनिर चाहिँ नि आइपुग्नुहुन्छ हेर्नुहोस् है।
रासोपा।
किनभने राजनीतिकर्ता भनेका केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड हुन्छन्, उनीहरूका दूत हाबी हुन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि।
त्यसो भए बालेन आउँदै गर्दा
किनकि सरकार चलाउनु त्यति सहज छैन। ल 2/3 नै भयो भने पनि गाह्रो छ नेपाल चलाउनलाई, त्यति सहज छैन, त्यति सजिलो देश चलाउन सकिँदैन। कि हाम्रो देश त्यति छिया छिया भइसकेको छ। हाम्रो त हेर्नुहोस् मन्दिर मठ मन्दिर देवी देवालय जात जाति तलसम्म राजनीतिक जड पसिसकेको छ क्या। हामी काम गर्ने पक्षमा नेपाली जनता छैनन्।
अब हामी कुराकानीको अन्ततिर पनि छौँ। अब यो लोकतान्त्रिक पार्टी भनेर चिनिने नेपाली काङ्ग्रेस पनि दुई टुक्रा भइसकेको छ। अब त्यो भन्दै गर्दा शेरबहादुर देउबाले चुनाव लड्न पनि पाएनन् र उनले चुनाव लड्न पनि लडेनन्। अब नेपाली काङ्ग्रेस जस्तो पार्टी त दुई टुक्रा भएको छ।
यो
अब यो काङ्ग्रेस दुई टुक्रा हुँदै गर्दाखेरि गगनले खास गरेर चुनावी क्षेत्र पनि सार्दाखेरि यो काङ्ग्रेसभित्रको द्वन्द्वले चाहिँ चुनाव भाँडिन सक्ने सङ्केत पनि गर्छन् केही विश्लेषकहरूले।
काङ्ग्रेसले चाहिँ होइन, एमालेबाट चाहिँ चुनाव भाँडिन सक्छ होला जस्तो लाग्छ मलाई,
एमालेबाट चाहिँ चुनाव भाँडिने सम्भावना देख्नुहुन्छ?
देखिन्छ। किनकि प्रचण्ड र एमाले को भित्री केही न केही रणनीति भयो भने काङ्ग्रेसले चाहिँ चुनाव भाँड्न सक्दैन। चुनाव भाँड्ने भनेको कम्युनिस्टहरूबाटै हुनसक्छ।
त्यसो भए काङ्ग्रेसमा दुई धार भए पनि काङ्ग्रेसले चुनावमा फरक गर्दैन।
दुई धारामा केही फरक त पर्दैन, तर उहाँहरूमा धेरै ठुलो फेरबदल चाहिँ छ कि शेरबहादुर देउवा र केपी ओलीको जुन गठबन्धन सरकार थियो, जुन त्यो सरकार नै त्रुटिपूर्ण थियो भनेर गगन थापाले चाहिँ बारम्बार चाहिँ अभिव्यक्तिहरू दिइरहेकै अवस्था थियो। अब सभापति शेरबहादुर देउवा भएको कारणले गर्दाखेरि उहाँहरू आवाजहरू नसुनिएको अवस्था पनि हुन सक्थ्यो होला, या लिडरसिपबाट असन्तुष्ट भए तापनि गगन थापाको विद्रोहले त्यति समय साथ नपाइरहेको अवस्थामा जुन जेनजी युवा पुस्ताहरूले जुन एउटा चाहिँ नि फड्को मारिदिएको छ र युवा पुस्ताले यो देशमा ठुलो फेरबदल ल्याइदिएको कारणले गर्दा उनलाई चाहिँ पार्टीमा सहज चाहिँ भएको हो र विद्रोह गर्न सजिलो पनि भएको। हिजो माओवादीसँग पनि उहाँहरूले गठबन्धन गरेर चुनावी प्रतिस्पर्धामा भाग लिँदै गर्दाखेरि गगन थापाले यसरी जानु हुँदैन, त्यस हाम्रो पार्टीलाई चाहिँ घात हुन्छ र हाम्रो पार्टी चाहिँ लाई क्षति हुन्छ भनेर उहाँले बारम्बार बोल्नु भएको त थियो। तर एकाएक यो चुनावमा अब हामी चाहिँ सकिन्छौँ, किनकि हेर्नुहोस् बालेन मेयरमा चाहिँ जित्दै गर्दा र हर्क साम्पाङ र उता गोपी हमाल, हेर्नुहोस् हामीलाई के भने पश्चिम पूर्व र मध्यम भनौँ या नभनौँ काठमाडौँ उपत्यकालाई होइन, त्यो ठाउँमा एउटा एउटा दियोहरू चाहिँ बलिसकेको थियो के।
र त्यो दियोहरूबाट चाहिँ उहाँहरूलाई चाहिँ नि डर थियो, डर चाहिँ पक्कै थियो कि नत्र भने यत्रो खिचातानी त हुने थिएन नि त, हुन्थ्यो त। बालेनलाई चाहिँ नि खेदो पाइलो गर्नुपर्ने परिस्थिति त थिएन नि त। भनेपछि कस्तो छ भन्नुहुन्छ भने त्यसैको रूप हो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन। र अब कसरी चाहिँ गयो भन्नुहुन्छ भने बालेन हर्क गोपीकै बलले चाहिँ नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन गगन थापाले चाहिँ नि गर्न सफल हुनुभयो। अब आफ्नो पार्टी मात्रै शुद्धिकरण होइन, देश र जनताको हितको लागि काम गर्नुभयो भने उहाँहरूलाई पनि शुभकामना छ। नत्र भने आफ्नो पार्टीमा त धेरै ठुलो फेरबदल ल्याएर पार्टी सभापति भएर पनि चुनावी प्रतिस्पर्धामा होमिसक्नु भएको छ, तर त्यहाँभित्र धेरै द्वन्द्व छ। त्योभन्दा सचिएको हो या अझै पनि उहाँहरूलाई चाहिँ नि अग्नि परीक्षा बाँकी नै छ हेर्नलाई।
त्यसो भए नेपाली काङ्ग्रेस सचिएको हो।
त्यस पछाडि हेर्नु, शेरबहादुर देउवा र केपी ओलीको कुरा वार्ता हुँदाहुँदै मिलेर लड्नुपर्छ, नत्र भने हामीलाई रासपाले सिद्ध्याउँछ। युवा जेनेरेसनहरू पनि अगाडि बढिरहेको छ, युवाहरू पनि चुनावमा त्यत्तिकै जुर्मुराइराखेको अवस्था छ र नेपाली काङ्ग्रेसलाई र एमालेलाई ठुलो क्षति हुन्छ र हामी एकअर्कामा समझदारी गरेरै राजनीतिकमा होमिनुपर्छ भन्ने जुन एउटा बटम लाइन र प्रयासहरू हुँदै थिए भित्री रूपमा, तर त्यो हुन नपाउँदै गगनले एउटा विद्रोह ल्याइदिएर जुन एउटा चाहिँ पार्टी सभापति पनि भइसक्नु भएको छ, त्यो विद्रोहले चाहिँ काङ्ग्रेस र एमालेमा ठुलो त्रुटि ल्यायो। त्यसको चाहिँ फलस्वरूप महेश बस्नेतले त आफ्नो वक्तव्य पनि दिइहाल्नुभयो कि गगनलाई चाहिँ अलिकति गाली पनि गरे जस्तो मलाई लागिरहेछ। उहाँले गर्दाखेरि चकनाचुर भयो र हाम्रो जुन नेतृत्वहरूको चाहिँ जुन संवाद भइरहेको थियो त्यसमा चाहिँ ठुलो फेरबदल आउने भयो भन्ने कुरा उहाँहरूलाई चाहिँ असन्तुष्ट भएर वक्तव्य पनि दिइहाल्नुभयो उहाँहरूले।
जस्तो धरान उपमहानगरपालिकाका निवर्तमान मेयर हर्क साम्पाङ चाहिँ जेनजी आन्दोलन लगत्तै उहाँले पार्टी खोल्नु, त्यसपछि मेयरबाट राजीनामा दिएर चुनावी माहौलमा होमिनुलाई कसरी लिनुभएको छ, कसरी हेर्नुहुन्छ?
हर्क साम्पाङ अब हेर्नुहोस्, तर देशलाई चाहिने मान्छे चाहिँ हो,
प्रधानमन्त्री पाइएन भएन र कतिपय बेलामा त रोइ कराई पनि गर्नुभएको थियो।
हतार हो, त्यो हतार हो। हेर्नुहोस्, उहाँहरूले यो तत्कालै यो चाहिँ एउटा मेयरले देश चलाउन आउँदै गर्दाखेरि उहाँले गरेको, उहाँले चाहिँ जुन पार्कदेखि लिएर हरेक धरानलाई चाहिँ नि राम्रो बनाउनु भएकोमा एकदमै राम्रो छ। तर उहाँले एउटा लिडरसिपमा स्वयं आफू नै उपस्थित भएर जुन व्यवहारहरू गर्नुभयो, निर्माणका कार्यक्रमहरू चाहिँ सबै जनताहरूलाई चाहिँ एउटा उत्साहका साथ सहभागी भएर एउटा आफ्नो कार्य सम्पन्न गर्नुभयो या भएन त्यो उहाँलाई नै जस जान्छ, नेपाली जनताले दिन्छन्। तर मैले देखेको कुरा चाहिँ के हो भने अब जातित्वको हिसाबले जानुहुन्न भन्ने मेरो बुझाइ हो। र उहाँले उठाएका चाहिँ जति पनि नेतृत्वहरू छन्, कसै कसैले भाषण दिने क्रममा या चाहिँ बोल्ने क्रममा क्षेत्रीय बाहुन भनेर पनि आउँछन्, तर हामीलाई केही छैन, हामी सम्मान गर्छौँ सबै जात जाति र समुदायलाई इज्जत र प्रतिष्ठा र आफूभन्दा सर्वोपरि माथि राखेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ सोच हुन्छ, व्यक्तिगत कुरा। तर एकले अर्कालाई दोषारोपण गरेर चाहिँ न राष्ट्रले निकास पाउँछ र न जनताले चाहिँ सुख दुःख सुख सुविधा नै भोग्न पाउँछन् भन्ने मेरो चाहिँ ठम्याइ हो। तर उहाँलाई शुभकामना छ। जित्नको लागि बाढी एकातिर जाँदैछ, खरेहरू एकातिर त्यही बाढीभित्र पस्ने कोसिस र प्रयत्न भइरहेको छ।
हुन्छ, हामी कार्यक्रमको अन्तमा छौँ। जाँदा जाँदै यो अहिलेको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई यहाँको सुझाव सल्लाह के छ?
हो, अब सायद मैले उहाँलाई एउटा देशको प्रधानमन्त्री भएको कारणले गर्दाखेरि उहाँलाई सम्मान गर्दछु। सुशीला कार्कीको नेतृत्वले साधारण जनताका घर आँगन दैलो र बाटोमा हिँड्ने बटुवाहरूको लागि पनि सुरक्षित गराइदिनु पर्दछ। यो चुनावी प्रतिस्पर्धा गर्ने क्रममा हेर्नुहोस् धेरै क्षति पनि हुनसक्छ होला जस्तो मेरो व्यक्तिगत आकलन छ। किनकि हामीले एकदम एकले अर्कालाई प्रतिशोध साधेर राजनीति गर्नु हुँदैन थियो।
अब त्यो भइराखेको छ, तपाईँहरूका मिडियाले पनि देखाइरहेका छन्। एकले अर्कालाई गाली गरेर होइन, एकले अर्कालाई सम्मान गरेर आफ्नो नेतृत्व चाहिँ नि सम्हाल्नुपर्छ भन्ने कुरा मेरो भनाइ छ। र सुशीला कार्कीको नेतृत्वलाई साथ र सहयोग र दिने व्यक्तिहरू पनि छोडेर गइसक्नु भएको छ। र उहाँलाई मलाई मेरो वास्तवमा व्यक्तिगत कुरा गर्नुहुन्छ भने उहाँले 5 वर्ष यो देश चलाउनु पर्थ्यो। मेरो लागि किन भन्नुहुन्छ भने यही जेनजी युवा पुस्ताले आफ्ना मागहरू बुदागत रूपमा चाहिँ नि लिएर गएर चाहिँ नि सबै जनताहरूलाई आह्वान गरेर चाहिँ यो बुदाहरू चाहिँ नि पास गर्नुपर्छ भनेर अन्तरिम संविधान जारी गरेर त्यो समयमा साथ दिएको हो भने सुशीला कार्कीको नेतृत्व पक्कै पनि फलदायी र सफलतापूर्वक अगाडि बढ्ने थियो र राष्ट्रले पनि निकास पाउने थियो। तर जुन युवा पुस्ता जेनजीहरू जुन विभाजित भएर गए त्यसमा पार्टीहरू सक्रिय भए र सुशीला कार्कीको प्रधानमन्त्रीको जुन पदलाई पनि एकदमै नराम्रोसँगले चाहिँ युवा पुस्ताले विभिन्न कसैले राम्रो गरेका छन्, सदस्य सुदन गुरुङको नेतृत्वले साथ दिएको छ।